मर्निङ गाइस, आज हामी सुकियाको यो सिङसा किदुक भुटिया किदुक समाजले गरेको म्याराथनमा आइरहेको छ। यो म्याराथन चाहिँ 7 किलोमिटर्स हो होइन। अन्त हामी हिमालयन रनर्स घुमको अब हामी यहाँ सबैजना आएको छ। अनि अब 7 बजी स्टार्ट हुन आँटेको छ यो म्याराथन चाहिँ। अनि सो आजको म्याराथन अब आजको यो भ्लग चाहिँ म्याराथनकै विषयमा हो। र अब हामी अब स्टार्ट हुन आँटेको छ, हामी अघि भर्खर आइपुगेको होइन। अन्त के छ टाली रहेछ, टाली रहेछ नि त। दाजु कस्तो तपाईँलाई लागिरहेको छ आज?
मलाई चाहिँ आज फर्स्ट टाइम होइन, अब कुद्नु त मन लागिरहेछ, हेरौँ, र पनि अब बेस्ट नै दिने मेरो चाहिँ अब उयो छ होइन।
फर्स्ट है म्याराथन?
फर्स्ट म्याराथन बेस्ट नै दिन्छु म।
किनभने हाम्रो फ्ल्याग अफ गर्ने समय पनि नजदिक आइसकेको छ। यसर्थ म तपाईँहरू सबैजनालाई आफ्नो बुथ नम्बर कलेक्ट गरिदिनु भनी म अनुरोध गर्दछु। र म
यस ठिकै छ। ए तिमीले पनि उयो गर्यो?
गर्नुभएको छैन, हाम्रो यो माथिको हल गएर
ए हाम्रो छ नि उहाँ हिमालयन रनर्स क्या।
कलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले आफ्नो बुथ नम्बर दिनु भएन भने हामीले आज बिहान र हिजो बेलुका जसरी पनि रेजिस्ट्रेसन गर्ने भएको थियो, उहाँहरूलाई त्यो बुथ नम्बर प्रदान हुनेछ।
बहिनी त कुद्यो त है पहिला
त्यसैले तपाईँहरूलाई फेरि बारम्बार हामी यहाँबाट सूचित गर्न चाहन्छौँ कि आफ्नो बुथ नम्बर कलेक्ट गरिदिनुहोस् भनेर।
के हो बहिनीको नाम चाहिँ? प्रिया है। तिम्रो आफ्नो बहिनी है?
हजुर, आफ्नो बहिनी।
गाइज अब हाम्रो स्टार्ट हुन आँटेको छ म्याराथन होइन, 7 किलोमिटर्स। अब यहाँबाट चाहिँ सिमानाबाट चाहिँ माथि जोरपोखरी, त्यहाँदेखि त्यहाँबाट तल आएर चाहिँ फेरि यो चाहिँ बिबी रोड हो, पोख्रेबुङ रोड।
चाहिँ अब हाम्रो के अरे उगेनको म्याराथन हुँदैछ फर्स्ट इयर। फर्स्ट के कति हो? कतिवटा गरिसक्यो तिमीले?
क्या कति अरे?
यो कतिवटा?
मेरो यो 7th हो कि 8th हो? के भन्नु भनिदिनु सर?
र आज चाहिँ हामी यहाँ जुन चाहिँ हाम्रो सिङसा किदुक है, उहाँहरूको 18 फाउन्डेसन डेको सेलिब्रेसनमा हामी यहाँ छौँ है। उहाँहरूले हामीलाई इन्भिटेसन गर्नुभएको छ र उहाँहरूलाई हाम्रो घुम रनर्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। उहाँहरूले यस्तो इभेन्ट्सहरू जुन चाहिँ अब यहाँ नानीहरू हामी सानो सानो देख्यौँ, यसरी उहाँहरूलाई हौसला दिनुपर्छ, यसरी राम्रो बाटोमा लाने काम गरेको चाहिँ एकदम सराहनीय लाग्यो। Thank you very much है उहाँहरूलाई, इन्टायर टिमलाई नै सिङसा किदुकलाई।
लु अब के भनिदिनु तपाईँ?
आजको रनर अब हामी दुबुल्न लागिरहेको छौँ। यो दुबुल्नु त अब म के भन्नु र, हामीले नेचरसँग मिल्नु सर्वप्रथम बहुत मजा आइरहेको छ, खुसी भइरहेको छ। हाम्रो हिमालयन रनर्स घुम पुराले पार्टिसिपेट गरेर सबैलाई म धन्यवाद गर्न चाहन्छु। यहाँ अर्गनाइजरहरूलाई धेरै धेरै हाम्रो तर्फबाट बधाई छ, किनभने अब रनिङ सुरु हुन आँट्यो। All the best, thank you very much.
भन त दुई शब्द रनको बारेमा। अन्त आज
आज कति यहाँसँग कुदेको कति भयो कि फर्स्ट टाइम हो?
खिचिदिन्छ ल फोटो। यो उकालो त हेभी होला है। हुन्छ, thank you. यो चाहिँ सिमाना उकालो होइन, त्यहाँबाट चाहिँ जोरपोखरी पुग्छ। आम्मामा आउँदैछ यो उकालो त उकालो निकै होला है उकालो। आम्मामा गाइस, यस्तो रहेछ बाटो। यहाँ हेर्नु, ढुङ्गा ढुङ्गा गिटी। अब यहाँ जोरपोखरी आउँछ अरे हौ यो बाटो, त्यहाँबाट चाहिँ ओह्रालो सक्नु आँट्यो। अब 5 किलोमिटर्स भयो। गाइस, अहिलेसम्म कुदेको म्याराथन चाहिँ सजिलो चाहिँ कुन चाहिँ थिएन होइन, तर अब यही साह्रो खालको टफ भएको नै मजा आउँछ कुद्नु। आजको यो म्याराथन पनि हुँदै 7 किलोमिटर्स मात्रै हो, तर रुट त यो उकालो चाहिँ अलिकति उयो रहेछ, नभए त त्यस्तो ठिकैको रहेछ। हुन त कुद्नु भनेको त सजिलो होइन, टफै हो। जोरपोखरी आएछ हामी, दामी हो भ्यू चाहिँ। आम्मा, thank you.
जोरपोखरी आइपुग्यो होइन। अब यहाँबाट ओह्रालो हामी पुग्न आँट्यो। अब यहाँ ओह्रालो बजार आइपुग्न आँट्यो। सुकिया कता भयो उता है? हजुर हजुर, हुन्छ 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 हुन्छ।
हजुर।
हजुर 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 हो। Thank you thank you. हुन्छ हजुर। भिडियोको लागि भन्नु न कस्तो लाग्यो त? अब कस्तो लाग्यो कुदेर गाडी?
ए, मलाई आज फर्स्ट एक्सपिरियन्स हो आफ्टर 2 इयर्स रन कुदेको हो। मलाई खुसी लाग्यो हो। अब अलिक प्र्याक्टिसको जरुरत चाहिँ पर्ने रहेछ हो, प्र्याक्टिस गर्यो भने सक्ने रहेछ, मोटिभेट चाहिँ भयो। सो सबैलाई यही भन्छु कि सबैले पनि अब स्लोली स्लोली प्र्याक्टिस गर्नु हेल्थको लागि पनि राम्रो हो, त्यति नै भन्छु। Thank you.
ल ल ल ल, गुड गुड। किन त अन्त? आमामा
तैँले चाहिँ एकदम राम्रो काम गरेछ है। अघि आएको होला बहिनी। दामी दामी।
गाडीमा युथकोहरू।
हामी फोटो खिच्यो नि हो दा। लु सर।
नभए त हुन्छ हुन्छ हुन्छ।
सदस्य रहनुभएको छ र उहाँलाई पनि स्टेजमा आइदिने म यहाँबाट अनुरोध गर्दछु। र अर्को रनर्सको बारेमा भन्नुपर्दा उहाँको नाम मिलन भुटिया रहेको छ र उहाँले भर्खरै मात्र 27 सेप्टेम्बर 2025मा भुटानमा जुन हाफ म्याराथन भएको थियो, उहाँले आफ्नो एज क्याटेगोरीमा फर्स्ट पोजिसन पनि लिनुभएको थियो र उहाँलाई खदा पनि गरिदिइरहेको छ हाम्रो प्रेसिडेन्ट छिरिङ भुटियाज्यूले।
हजुर, फोटो पनि खिचेको। हुन्छ हुन्छ।
र अब म हाम्रो यस 7 किलोमिटर रनमा सिनियर मोस्ट रनर 71 इयर्सका हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा बोलाउन चाहन्छु। उहाँको नाम रहेको छ लाखा सुपन भुटिया र उहाँ घुमबाट हुनुहुन्छ। र यसरी नै हामी माझ 70 इयर्सका रनर पनि हुनुहुन्थ्यो र उहाँको नाम रहेको छ हरि क्याप्टेन सिनियर वान भुटिया। उहाँहरू दुवैजनालाई म स्टेजमा निम्ताउन चाहन्छु। र उहाँलाई खदा अर्पण गर्नको निम्ति म हाम्रा युथका मेम्बर श्री ज्ञान भुटियालाई निम्ताउँदछु।
Hello every all of good morning. जति पार्टिसिपेट गर्नुभएका, जितना हाम्रो जति टाढा टाढाबाट आउनुभएका, हामी बहुत इच्छुक छौँ। तर सर्वप्रथम यो सिंसा युथ किदुकको प्रेसिडेन्ट, सभापति, जति पनि कार्यकर्ता छ, उहाँहरूलाई मोरी मोरी हाम्रो तर्फबाट धन्यवाद, आशीर्वाद। ए आर्मीको होला, तर म उहाँहरूलाई तपाईँले मेरो स्रोत लिनु होला, म तपाईँहरूलाई हाम्रो आर्मीको ट्रेनिङको स्रोत दिन्छु। यो मेरो स्रोत तपाईँहरूलाई सर्वप्रथम हुनेछ। जय हिन्द। सुकिया पकडी कि सुकिया पकडी कि सिंसा युथ क्लब कि भारत माता कि। यति भन्दै म तपाईँलाई कुनै जोस दिएको, मैले यो कुरा भन्नु चाहेको, आज हाम्रो बिचमा हाम्रो प्रतिभा बहिनी आउनु भएको छ। उहाँले माउन्ट एभरेस्ट विजय हासिल गरेर आउनुभयो। सबभन्दा कम्ती उमेरको नानी हुनुहुन्छ। नमस्ते गरिदिनुहोस्। जोरदार ताली, जोरदार ताली हुनुपर्छ। धन्यवाद, thank you very much. अर्को पालि फेरि भेटौँला। जय हिन्द।
यसरी नै म यस रनका यङ्गेस्ट रनरलाई पनि बोलाउन चाहन्छु र उहाँको नाम रहेको छ तेम्बा भुटिया। उहाँको एज रहेको छ 7 इयर्स र उहाँ चाहिँ फिनिसर हुनुहुन्छ। यसरी नै यङ्गेस्ट पार्टिसिपेन्ट चाहिँ रहेको छ हाम्रो तेजी स्याङ्पो भुटिया र उहाँको एज रहेको छ 4 इयर्स। यङ्गेस्ट फिनिसर तेम्बा भुटिया र यङ्गेस्ट पार्टिसिपेन्ट तेजी स्याङ्पो भुटिया। हाम्रो यङ्गेस्ट रनरहरूलाई खदा अर्पण गर्नुको निम्ति म हाम्रो यस इभेन्टका ओल्डेस्ट रनरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँको अगाडिबाट हाम्रो यङ्गेस्ट रनरहरूलाई खदा अर्पण गरिदिनुहोस् भनी यहाँबाट अनुरोध गर्दछु। र उहाँलाई हामीले मेडल, सर्टिफिकेट अनि क्यास प्राइज दिन गइरहेको छौँ। थर्ड पोजिसनलाई तपाईँलाई हामीले यस इभेन्टको क्यास प्राइज रिभिल गरेको थिएनौँ र उहाँको थर्ड पोजिसनको क्यास प्राइज रहेको छ 2000। यसरी अब हामी सेकेन्ड पोजिसनलाई मञ्चमा निम्ताउन गइरहेको छौँ र उहाँको नाम रहेको छ इमानुएल लेप्चा। उहाँलाई पनि हामी क्यास प्राइज, सर्टिफिकेट साथै मेडल दिन गइरहेको छौँ र सेकेन्ड पोजिसनको क्यास प्राइज रहेको छ 3000। र अब हामी मेल क्याटेगोरीका फर्स्ट पोजिसनलाई मञ्चमा निम्ताउन गइरहेको छौँ र उहाँको नाम रहेको छ समन्त राई र उहाँलाई पनि सर्टिफिकेट, मेडल साथै क्यास प्राइज 5000 दिन गइरहेको छौँ। सुकिया समाजका प्रेसिडेन्टलाई म मञ्चमा निम्ताउन चाहन्छु र उहाँलाई पनि सर्टिफिकेट, मेडल अनि क्यास प्राइज दिन गइरहेको छ। उहाँको क्यास प्राइज पनि रहेको छ 2000। र यसरी नै म श्री दिलीप भोटियालाई मञ्चमा निम्ताउन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै फिमेल क्याटेगोरीमा निम्ति हाम्रा युथका मेम्बर सुश्री फेलिसिटी भुटियालाई बोलाउँदछौँ र यस सम्वर्धना पत्र लिनको निम्ति हामी सुश्री प्रतिमा राईलाई मञ्चमा निम्त्याउँदछौँ।
हेलो, हुन्छ, म पढ्न लागिरहेको छु। सिंसा युथ क्लब, स्थापित 2007, सुके पोखरी, दार्जिलिङ। सम्वर्धना पत्र। यो सुनौलो सुअवसर प्राप्त गर्नुको मुख्य कारण हजुरले विगत दिनाङ्क 18 मे 2025मा विश्वका सबैभन्दा उच्च माउन्ट एभरेस्टलाई आरोहण गर्नुभएको हो। यसरी हजुरले हामी नारी केवल घर गृहस्थी सम्हाल्नलाई मात्र होइन, तर पुरुषले झैँ आफ्नो परिचयलाई स्थापना गर्न सक्छु भनी प्रमाण दिनुभएको छ, जसमा हामी सम्पूर्ण नारीको शिरलाई अझ उच्च पारिदिनु भएको हो। यसरी हजुरको माउन्ट एभरेस्ट आरोहणलाई हामी सम्पूर्ण सिङसा युथ क्लब सुकेपोखरी अति ससम्मान साथ यहाँलाई यो सम्वर्धना पत्र प्रदान गर्दा हामी अति नै गर्व महसुस गरिरहेका छौँ। अन्तमा हजुरको दीर्घायु, सुस्वास्थ्य अनि उत्तरोत्तर प्रगतिको ईश्वरसित कामना गर्दछु। सभानेत्री याङ्मु भुटिया, सचिव इडेला भुटिया।
र यस सम्वर्धना पत्र दिनको निम्ति म हाम्रा समाजका सचिव श्री निमा छिरिङ भुटियालाई मञ्चमा निम्त्याउन चाहन्छु। यसरी नै सुश्री प्रतिमा राईलाई हाम्रा समाजका आनीहरूले पनि खदा लगाउन चाहनुहुन्छ, यसर्थ उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। यो इभेन्ट यहीँ नै समाप्त भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद।
सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म भाइ टिमले भुटियाबाट।
र एक्चुअली चाहिँ आज हाम्रो चाहिँ युथको सिङसा युथको चाहिँ 18 फाउन्डेसन डे है। त्यसकै अवसरमा चाहिँ हामीले यो 7 किलोमिटर रन अर्गनाइज गरेको थियौँ। र हामीले एभ्री इयर फाउन्डेसन डेमा चाहिँ रन मात्रै नभएर बिफोर इयरतिर चाहिँ हामीले के अर्गनाइज गर्यौँ भन्दा चाहिँ युपिएससीमा जो राम्रो गरेको छ, कुनै पनि एकाडेमिक फिल्डमा जो राम्रो गरेको छ उहाँलाई लिएर एउटा काउन्सिलिङहरू होइन, करियर काउन्सिलिङहरू गर्ने गर्थ्यौँ। त्योभन्दा अगाडि हामीले कल्चर प्रोग्रामहरू गऱ्यौँ। यसरी नै हामीले माझी धुर्वा ग्राउन्डमा स्पोर्ट्सलाई लिएर फुटबललाई लिएर एउटा फुटबल म्याच पनि अर्गनाइज गऱ्यौँ। र यसपालि चाहिँ हामीले एउटा डिफ्रेन्ट एउटा 7 किलोमिटर रन अर्गनाइज गर्ने ट्राई गऱ्यौँ। र यसको मेन कारण चाहिँ हामी इन फ्युचर चाहिँ यो 7 किलोमिटर रनलाई चाहिँ अझै हाफ म्याराथनमा या फुल म्याराथनमा कन्भर्ट गर्ने हाम्रो एउटा ठुलो एउटा यो एउटा हाम्रो के भन्नु एउटा एक्सपिरियन्स जस्तो पनि थियो है। त्यो एक्सपिरियन्समा चाहिँ धेरै सक्सेस भयो, धेरैजना रनर्स आएर यसलाई सपोर्ट गरिदिनु भयो यत्रो सर्ट टाइममा। र हामी आज आशा गर्छौँ कि नेक्स्ट इयर जब हामी यही म्याराथनलाई अझै जब अर्गनाइज अझै हाफ म्याराथन फुल म्याराथन जब कन्भर्ट गर्छु तपाईँहरूले यसरी नै आएर हामीलाई सपोर्ट गरिदिन्छ भन्ने हामी ठुलो आशा राखेको छौँ। र and thank you so much है।
हुन्छ, thank you.